नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसारले, वास्तुशास्त्र अनुसारले कुनै घरमा कलह हुन्छ धेरै भने त्यो घरमा कस्तो प्रकारको शान्ति गर्नाले फाइदा हुन्छ भन्ने विषयलाई लिएर। यदि हजुरको घरमा सधैँ कलह हुन्छ, सह हुँदैन, पति पत्नीमा कलह हुन्छ, छोरा छोरीहरू मिल्दैनन् भनेदेखि यहाँले पश्चिम र उत्तरको वायव्य कोणमा तुलसीको रुखलाई रोप्नुहोस् र सोमबार सोमबार ओम हरिप्रियायै नमो नमः, ओम तुलसी देव्यै नमो नमः यस्ता मन्त्रले दुध चढाउनुहोस्, जल चढाउनुहोस्, घिउको दियो बाल्नुहोस्, घृत यानि घिउमा दियो बाल्नुहोस्। यहाँलाई सम्पूर्ण मनोरथहरू पूर्ण भएर जान्छ। तर आइतबार तुलसीलाई तोड्न मिल्दैन। तुलसीमा दीपक पनि नजलाउनुहोस्। आइतबार यानि सन्डे कोही व्यक्तिले पनि तुलसीको दल तोड्ने चेष्टा नगर्नुहोला। तुलसी पत्र, तुलसी दल, तुलसीको मञ्जरी यहाँहरूले निकाल्नु यहाँहरूको लागि दुर्भाग्य निम्ताउने हो। र यहाँहरूको वायव्य कोणमा यदि यहाँहरूले तुलसी रोप्नुहुन्छ, तुलसी फेरि दुई प्रकारका हुन्छन्, एउटा राम तुलसी, एउटा श्याम तुलसी। राम तुलसी चाहिँ सधैँ हरियो भइरहने, 12 महिना नमर्ने हुन्छ। अनि यो कृष्ण यानि श्याम तुलसी चाहिँ नि जब हामीले यसको दल राख्छौँ अनि फेरि गएर हामीले वृक्षलाई, त्यो रुखलाई, सानोलाई हामीले रोप्छौँ फेरि, अनि तब त्यसको हाम्रो चाहिँ नि कार्तिकमा गएर हामीले यसको चाहिँ नि ठुला एकादशीमा पूजा गर्छौँ, कार्तिक मुक्सिरमा गएर, अनि त्यो सुक्दै जाँदछ र त्यसलाई चाहिँ नि फेरि सुधारेर हामीले राख्छौँ र त्यो दललाई फेरि आषाढमा आएर छरिसकेपछि अनि मात्रै हाम्रो चाहिँ नि त्यो बेर्ना उत्पन्न हुन्छ। र त्यो श्यामा तुलसी त्यस्तो हुन्छ भने रामा तुलसी सधैँभरि नै हरित भइरहने, वृक्ष पनि ठुलो हुँदै जान्छ। त्यसकारणले आदरणीय सज्जन भक्तवृन्द, तुलसीको महिमा यति ठुलो महत्त्व छ कि तुलसीको वृक्षलाई यदि सधैँभरि पूजन गरेर, जलसेचन गरेर, त्यो जल आफ्नो शिरमा राखेर अनि तुलसीको जल पान गर्दछ भनेदेखि त्यो जस्तै गरिबी भए नि गरिबपनबाट त्यो दूर भएर जान्छ। त्यो अर्को जन्ममा त्यसले जन्मनु पनि पर्दैन र त्यो त्यसका करोडौँ जन्मका 84 लाख योनिका जति पनि पाप छ भनेदेखि त्यो पापबाट उसलाई मुक्ति मिल्दछ, ऊ सुखित हुन्छ, ऊ आनन्दित हुन्छ। र जो नारी जाति हुनुहुन्छ ती नारी जातिले तुलसीको सेवा शुश्रूषा गर्नाले वास्तुशास्त्र ज्योतिषशास्त्र अनुसारले उनको सौभाग्य कहिल्यै पनि डट्दैन।
हट्दैन। सधैँ देदीप्यमान शरीर पनि शक्ति हृष्टपुष्ट र त्यो हाम्रो नारीको सौभाग्य कहिले पनि छुट्दैन, चुरा कहिले टुट्दैन र भाग्यमा पनि कुनै प्रकारको दुःख हुँदैन। त्यस्तो प्रकारको शक्ति तुलसी माताको कृपाले प्राप्त हुन्छ। यदि हजुर कहीँ जागिर खानु भएको छ, हाकिमले हजुरलाई धेरै किचकिच गर्नुहुन्छ, बाबु तिमीले गरेको काम त हुँदै भएन, तिम्रो कामबाट म कहिल्यै पनि प्रसन्न भइनँ। अनि कुनै कसैको बानी कस्तो हुन्छ भने पोल लगाइदिने, पोल्नी भन्छन् नि, आगो बारेर पोल्ने होइन, बिजुलीको पोल होइन, यानि चुक्लीखोर अरूका कुरा लगाइदिने। त्यस्ता प्रकारका व्यक्तिहरूले यदि दुःख दिएका छन् भनेदेखि यहाँले सोमबारको दिन तुलसी त्यो मन्जरीभित्र भएको दललाई लिएर त्यो साह्रै मसिनो भएका कारणले त्यसलाई बिस्तारी बिस्तारी यसरी आँखाले गनेर अनि एउटा मलमलको टालोमा या रेशमी वस्त्रमा टक्क त्यसलाई राखेर अनि बाँधेर आफूले कार्य गर्ने घर र डयर या यहाँको के कस्तो आलमारी दराजहरू छन्, सेप छ, त्यसमा राखिदिनुहोस्। यहाँका टेन्सन दूर भएर जान्छ, यहाँलाई आनन्द हुन्छ। यहाँको यो मन वचन कर्म पवित्र भएर जान्छ र यहाँलाई कसैले पनि दुःख दिन सक्दैन। सधैँभरि सुखै सुख हुन्छ, समृद्धि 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 हुन्छ र यहाँको कृति फैलिएर जान्छ। यस्तो प्रकारको ज्योतिष शास्त्र वास्तुशास्त्र अनुसार तुलसीको धेरै महिमा छ र यो तुलसी घरको सकेसम्म ईशान कोणमै रोप्दाखेरि राम्रो हुन्छ। र अघि भने अनुसारले यदि कसैलाई दुःख भयो, कोही घरमा कलह गरे भनेदेखि यो चाहिँ नि वायव्य कोणमा पनि रोप्न मिल्दछ। तर एउटा विषय जानिराख्नुहोस्, यदि यहाँको घरमा कलह र भण्डारमा सह भएन भनेदेखि आग्नेय कोणमा पनि यहाँले तुलसीको वृक्ष यानि बोटलाई रोप्न सक्नुहुनेछ। तर सावधान, ध्यान दिनुहोस्, आग्नेय कोणमा वृक्ष रोप्दाखेरि हजुरलाई कुनै कुरामा दोष पनि हुन सक्नेछ। त्यस कारणले त्यो तुलसी रोप्नुभन्दा अगावै यहाँले मनी प्लान्टलाई रोप्नुहोस्। अनि त्यो मनी प्लान्ट रोपिसकेपछि अनि तुलसा रोप्नुहोस्। यहाँहरूले आग्नेय कोणको जुन ग्यालरीहरू छन् भनेदेखि, अब झ्यालमुनि टपहरू बनाइएको छ भनेदेखि सो स्थानमा चाहिँ तुलसी रोप्नाले घरमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुन्छ र कलह हुँदैन। र यदि त्यो घरमुलीको ग्रह बिग्रेको छ भनेदेखि पनि त्यो ग्रहका गोचरले त्यसलाई सुख शान्ति र समृद्धि दिन्छ। घरको मालिकै घरमा रिसाउँछ, दन्त बजन भन्छ, दाँत बजाउँछ, कराउँछ भनेदेखि त्यो घरमा बच्चासम्मलाई असर यानि इफेक्ट पर्दछ। घर मालिक शान्त सुधीर स्वभावको हुनुपर्छ अनि कार्य विभाजन गरिदिनुपर्छ।
हजुरहरूलाई लाग्ला कि होइन वास्तुशास्त्रमा यो त घरका कुरा नि आउँछन्, चुल्हाका कुरा नि आउँछन्, के होला? यही हो वास्तुशास्त्र भनेको। प्रकृति चिज मिलेको चिजलाई, प्राकृतिकबाट मिलेको चिजलाई हामीले अवस्थित यानि त्यसको व्यवस्था राम्रो गर्न नसकेर त्यो प्राकृतिक चिजलाई अवस्थित गरेर व्यवस्थापन गर्न नसकेर हामीले यत्र तत्र सर्वत्र जहाँ पायो त्यहीँ किचन, जहाँ पायो त्यहीँ गार्डन, जहाँ पायो त्यहीँ भान्सा, जहाँ पायो तपाईँको अग्नेय कोणमा तपाईँको चाहिँ गएर चाहिँ नि रुख रोपिदिएको छ, अनि ईशान कोणमा लिएर गएर चाहिँ चुलो बनाइदिएको छ। हो त्यस्तै भएको कारणले घरमा दुःख, दारिद्र, टेन्सन, झै झगडा, यति त के भनौँ डिभोर्स प्रक्रियासम्म पनि मान्छे जान सक्छ। त्यति इफेक्ट चाहिँ यसले पर्दछ। र यसबाट दूर हुनको लागि यहाँहरूले वास्तुशास्त्रलाई अपनाएर अगाडि बढ्नुभयो भनेदेखि र यहाँ हामी प्रत्यक्ष भेट गरेर यो एकरो भनाइले पनि सायद हजुरहरूले बुझ्नुभन्न होला। अब मैले त हल्का बुझेको छु, मैले सरसर्ती भनिदिन्छु, अब यहाँ सोध्न पाइँदैन। त्यस कारणले हजुरहरूले सम्बन्धित ठाउँमा आएर हामीलाई भेटेर लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वरमा आएर भेटेर यसको परामर्श लिन सक्नुहुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।